안녕하세요। नमस्कार, म कोरियन भाषा प्रशिक्षक विवश विश्वकर्मा। अस्ति चाहिँ हामीले single vowel sounds, mix vowel sounds जुन कोरियन भाषाको यो वर्णहरूमा पढेका थियौँ भने त्यही वर्णभित्रकै हामीले आज पढ्नेछौँ सिङ्गल कन्सोनेन्ट साउन्ड र एकल व्यञ्जन वर्ण। अब सिङ्गल कन्सोनेन्ट साउन्ड भनेको के हो भन्दाखेरि अस्ति पनि मैले भनिसकेको छु, यो क, ख, ग, घ यिनीहरू चाहिँ के हो त? व्यञ्जन वर्ण हो। कोरियनमा चाहिँ जम्मा 19 वटा छ भनेर मैले भनेको थिएँ। यो पनि दुई भागमा डिभाइड छ, एउटा सिङ्गल, सिङ्गलमा 14 वटा छ र अर्को मिक्स, मिक्स अथवा डबल, त्यसमा 5 वटा छ, टोटल 19 वटा है। अनि नेपालीको केसमा गयो भने चाहिँ हामीले 36 वटा पाउँछौँ। यो 36 वटा पढिरहनु हामीलाई पर्दैन। अब हाम्रो नेपालीभन्दा चाहिँ कम्तीमा नि 14-15 वटा चाहिँ हामीले कम वर्णहरू पढेका के के हुन् अब हामी सुरुमा लेख्नेछौँ सिङ्गल कन्सोनेन्ट साउन्ड। ल, म सँगसँगै लेख्नुहोला कलम र कपी निकालेर। हाम्रो त्यही व्यञ्जन वर्ण क, ख, गबाट स्टार्ट हुन्छ भने कोरियनहरूको चाहिँ ग, न, दबाट स्टार्ट हुन्छ। सर र हामी अब लेख्नेछौँ। सबैभन्दा अगाडि के स्टार्ट हुन्छ? ग है। कोरियनहरूको के हुन्छ? ग हुन्छ। गि, यग, ग, नि, उन, न, दि, ग, द। मैले यहाँ आधा आधा यसको सबैको खुट्टा काटिदिरहेको छु, देखिरहनु भएको छ नि होइन? भने यो खुट्टा काट्नुको कारण छ है, जस्तै यो क भयो नि, यो क हुनको लागि चाहिँ हामीलाई सुरुमा आधा क प्लस अ चाहिन्छ कि, भन्नुको मतलब स्वर र व्यञ्जन, कन्सोनेन्ट र भवेल चाहिँ मिल्नुपर्छ कि। अब यो कि हुनको लागि पनि त सुरुमा के चाहियो? क चाहियो, त्यसपछि प्लस इ मिल्यो कि। यो क र इ मिलेर के भयो? कि भएको। त्यही भएर यो व्यञ्जन वर्णहरू चाहिँ सबै के छन्? आधा छन्, भवेल पनि आधा छन्। त्यसैले गर्दा चाहिँ यसलाई खुट्टा काटेको। बुझिरहनु भएको छ नि? ल, कन्टिन्यू गर है। सुरुमा के रहेछ? गिय ग, न्युन न, दिगु द। त्यस्तै गरी अब रिउल, लिउल र ल, अनि मिउम म, बिउप ब। लेखिरहनु भएको छ नि? सिओत स। सबैको मैले यसरी खुट्टा काटिरहेको छु है, तपाईँहरू पनि काट्नु। इ उङ, अलि राम्रो लेखिदिन्छु। इ उ ङ, जिउत ज, छिउद छ, बोल्दै है, खिउग ख, थिउद थ, फिउप फ, इउद ह। ल, सुरुमा मैले कतिवटा छ भनेको थिएँ यो सिङ्गल कन्सोनेन्ट साउन्ड भन्दाखेरि जम्मा 14 वटा छ भनेको थिएँ। ल हेर्नु त, गियक क, न्युन न, दिगु द, रिउल लिउल र ल, म्युम म, बिउप ब, सियोत स, इउङ ङ। अब यता हेर्नु त ल, यो सुरुमा गियकको ग, न्युनको न, अगाडि अगाडि अगाडिकै ल्याएको छौँ नि हामीले होइन? तर यसो हेर्दाखेरि यहाँ चाहिँ के छ, पछाडिबाट लिएको छौँ। इ, इ उ ङ, यो ङ हो कि होइन? हो। कतिपय मान्छेहरूले चाहिँ यसलाई अब अ पनि लेखाइदिनुहुन्छ सरहरूले। यो अ आउनुको चाहिँ कारण छ है, यसलाई चाहिँ पछाडिबाट ङ ल्यायौँ। अहिले चाहिँ हामीले के कन्सोनेन्ट पढिरहेछौँ नि, त्यही भएर कन्सोनेन्ट मात्र। यो इ भने चाहिँ के हो? भवेल हो नि त होइन? त्यसले गर्दा इ चाहिँ नलेखेर यो ङ लेखिरहेको छौँ है। ल सर, अब इउङ ङ, जिउ ज, छिउ छ, खिउ ख, थिउ थ, फिउ फ, इउ अ। टोटल कतिवटा भयो? 14 वटा भयो। सर, र अब नेपालीमा चाहिँ हामीले यसरी फर्मेटमा लेख्यौँ। कोरियन अक्षर पनि यही होला त? होइन। भनेपछि कोही बाङ्गो होला, कोही टिङ्गो होला, कोही तलतिर होला, कोही मासतिर यस्ता होलान् होइन? यस्ता यस्ता लेटरहरू छन्। तीलाई चाहिँ अब हामीले सर र लेख्नेछौँ। अब सुरुमा ग, कबाट स्टार्ट हुन्थ्यो भने गबाट छ नि त होइन? गियक ग के हो? गियक ग। अब गियक ग चाहिँ कोरियनमा लेख्नलाई रेडी हुनु है, म सँगसँगै लेख्नु होला। गियक गको लागि चाहिँ सबैभन्दा अगाडि सुरुमा यसरी टक्क 7 जसरी है, सुरु ट्याक्कै 7 जस्तो तान्नुभयो भने चाहिँ यो ग जुन लाइन चाहिँ तपाईँको यो र यो भाग र यो माथिको भाग चाहिँ लगभग बराबर हुनुपर्छ है। गियक ग, गियक ग, गियक ग बोल्दै दुई चारवटा लेखिदिनुहोस्। र गियक ग कति स्टेप बन्यो? एक स्टेप। ल अब के को पाला आयो? निहुन न बोल्नु है, निहुन न। निहुन न लेख्नको लागि चाहिँ सुरुमा गियक ग लेखे यसरी हो कि होइन? हो भने निहुन न चाहिँ ट्याक्कै उल्टाइदिने यसरी कि एल जस्तो, के अरे हो बुझ्नुभयो होला, एल जस्तो ट्याक्क। यो चाहिँ के हो? निहुन न हो, निहुन न बोल्दै यसलाई पनि यहाँ लेखेको जस्तै चार पाँचवटा लेखिदिनु होला। निहुन न, निहुन न, निहुन न। कति स्टेप? 1 स्टेप। अब के को पाला आयो भन्दाखेरि दिगुत। ए यहाँ ल हेर्नु त, यहाँ दिगुतको लागि चाहिँ तपाईँहरूले यो दिगुत, अब दिगद भनेर यसलाई पढ्नु होला, यो दिगद होइन है, किनकि यो भनेको चाहिँ अस्ति हामीले पढेको छ नि यो आ या अ यमा होइन, यसमा चाहिँ डट डट आएर यो उ अनि इ पढेको थिएनौँ त, यो वाला चाहिँ उ, यो चाहिँ मुखलाई चाहिँ के गर्छ त, दाँतलाई चाहिँ जोडेर उ गर्छ नि, ओ यही वाला यस्तो वाला उ प्रयोग भएको छ है। दिगत भन्नु होला, दिगत होइन दिगुत, के हो? दिगुत। ल दिगुत द लेख्नको लागि चाहिँ सबैभन्दा अगाडि के गर्नुपर्छ भन्दाखेरि सुरुमा तेर्सो लाइन तान्नुहोस्, तान्नुभयो, अहिले भर्खर न यसरी लेख्नु भएको होइन हो। ल भने अब यो न ल जस्तै ट्याक्क दिगुत द। अब हेर्दाखेरि त यो के छ? सिसी टाइपको छ कि छैन? हो। अब सी भनेर यसरी टुई टुई हानेर हिँड्न पाइयो त? हो पाइएन, अभियसली पाइँदैन, नियम हुन्छ नि त, हो कि होइन? हामीले ए लेख्दा नि यतैबाट लेख्छौँ, बी यस्ताबाट लेख्ने हो, सी यस्तो हो, डी यस्तो हो त। ओ बुझ्नुभयो भनेको यो लेख्ने बेलामा पनि हामीले सुरुमा ए लेख्थ्यो यतैबाट, बी यतैबाट लेख्छौँ, त्यस्तै गरी यो द लेख्ने बेलामा नि सुरुमा तेर्सो लाइन, त्यसपछि यो न जस्तो है। ल दिगुत द, दिगुत द, दिगुत द बोल्दै दिगुत द। कति स्टेप बन्यो? 1 2, दुई स्टेपमा बुझिरहनु भएको छ नि। ल अब के को पाला आयो? रिउल लिउल र ल। अब यो रिउल लिउल भनेको एउटै अक्षरलाई र पनि भन्छ ल पनि भन्छ कि। सुरुमा तपाईँको लाइन यो हो भने यो ग लेखा कसरी थियो? यसरी हो कि होइन? हो भनेपछि सुरुमा यो ग जस्तो यति मात्र लेख्नु ल, लेख्नुभयो। अब फेरि अब यसलाई जोडिदिनुहोस्, यसरी जोडिदिनु भयो र यो तलबाट ट्याक्क। बुझ्नु भएन होला, फेरि एकचोटि हेर्नु। सुरुमा ग जस्तो हो अनि यसलाई बिचबाट जोडिदिनुहोस्, अनि यो न लेखाएको थियो नि हामीले यसरी, हो यो न चाहिँ ट्याक्क रिउल लिउल र ल, दुई चारवटा लेखिदिनुहोस् भइहाल्छ। रिउल लिउल र ल। कति स्टेप बन्यो र ल? 3 स्टेप है। अब के को पाला आयो? मिउम। भिडियो अलिकति छिटो भएको भए चाहिँ तपाईँहरूले पज गर्दै हेर्नु होला है त। मिउम म चाहिँ नेपालीमा यस्तो छ, कोरियनमा नि यही हो त होइन? कस्तो होला भन्दा ल लेखौँ। सुरुमा ठाडो धर्सा तान्नुहोस्, तान्नुभयो। अघि यो ग लेखा यसरी यसरी यहाँबाट जोडेर अनि त्यसो, यो चाहिँ स्क्वायर हो कि होइन? हो, स्क्वायर जस्तो चाहिँ के रहेछ? म रहेछ। अब स्क्वायर भनेर यसरी टुई टुई हान्न पाइयो त? पाइएन। किन भन्दाखेरि अघि मैले भनिहालेँ तरिका छ नि त होइन। सुरुमा के गर्नु पर्यो? ठाडो, त्यसपछि 2 स्टेप 3 स्टेप म्यु म बोल्दै म्यु म म्यु म। कति स्टेप बनेको? 3 स्टेपमा है। अब पालो के को आयो? बिउ ब। अब बिउ ब त हाम्रो ब यो छ, कोरियनको यही हो, अभियसली होइन। सुरुमा कसरी लेख्ने भन्दा ठाडो त लाइन तान्नुहोस्, तान्नुभयो, फेरि यहीसँग प्यारल हुने गरी अर्को बिचबाट तलबाट, यो चाहिँ के रहेछ? ब पो रहेछ। हेर्नु त ल, उल्टो ए, यो ए होइन त। अब यसको यतापट्टि गयो भने त यो के हुँदो रहेछ? ब हुँदो रहेछ। अब उल्टो ए, उल्टो ए भने टुई टुई यसरी हान्न पाइयो? पाइएन। सुरुमा ब लेख्नको लागि के गर्ने? ठाडो ठाडो अनि दुईटा तेर्सो, बिउ ब, बिउ ब बोल्दै कति स्टेप? 1 स्टेप, 2 स्टेप, 3 स्टेप, 4 स्टेप। यो तल लेखिदिएँ है मैले, 4 स्टेपमा बन्दो रहेछ। त्यसपछि अब के को पाला आयो? सियोत्स। यो सियोत्स, सियोत्सको लागि चाहिँ सुरुमा छड्के लाइन तान्नुहोस्, तान्नुभयो भने अब यो अघिदेखि के भइरहेको थियो? बढी भइरहेको थियो, उफ्रिरहेको थियो। अब यसको त हामी खुट्टा भाँचिदिन्छौँ ल, जा के हुँदो रहेछ? स। छड्के लाइनको टक्क खुट्टा काटेपछि के भयो? स भयो। सियोत स बोल्दै सियोत स, स स स। कति स्टेप? 2 स्टेप ट्याक्क हो, बुझिसक्नुभयो। अब के को पाला आयो हामी? इउङ ङ। के इ उङ ङ बोल्नु ल, इ उङ ङ। ङ लेख्नको लागि चाहिँ पहिला पहिला गोलो गोलो अन्डा पुलिसको डन्डा लेख्थ्यौँ नि, सेम त्यस्तै हो। सुरुमा गोलो ल ङ, इउङ ङ, लेख्दै जानु है। इउङ ङ, इउङ ङ, इउङ ङ बोल्नु नि पर्यो। जसले धेरै बोल्छौ र लेख्नु पनि पर्यो के, बोल्न र लेख्न दुइटै हुनु पर्यो, बल्ल आउँछ है। किनकि हामीले पढिरहेको के हो, ल्याङ्ग्वेज हो नि त। अब के को पालो आयो? जिउत ज। जिउत जको लागि चाहिँ सबैभन्दा अगाडि हामीले यो ग जस्तै तर अलिकति छड्के 7 के लेख्नुभयो। अनि यो अघि समा खुट्टा काटेको थियो नि त, यो बढी भयो भनेर यसको यो सुरुमा दाइचेको भाँच्दियो। अब भाइचे पनि न्यु खोज्दै आयो कि, अब भाइचे पनि अब हामीले के गरौँ, भाँचिदिउँ। के भयो? ज। 7लाई यसरी खुट्टा काटिदिएपछि त के हुने रहेछ? ज। ल जिउत ज, जिउत ज, ज ज ज, 5-6 वटा लेखिदिनु भइहाल्छ। कति स्टेप? सुरुमा यस्तो आयो एक स्टेप अनि दुई स्टेप। अब के को पालो आयो? छिउत छ। छिउत छको लागि सुरुमा सबैभन्दा अगाडि तेर्सो लाइन तान्नु, माथि तान्नुभयो। अघि जस्तै यो ज लेख्ने बेलामा यसरी तानेको थिएँ नि होइन, सेम यही लेख्नुहोस् भयो। यो पनि बढी भएर चाहिँ खुट्टा काटिदिनुहोस्। ल जा, यो माथि टुप्पी राखेर तलपट्टि यो ज ल्याएर राखिदियो भने के हुने रहेछ? छ। कति सजिलो छ ल हेर्नु त, हाम्रो त यस्तो गरेर कहाँ कहाँ गइरहनु पर्थ्यो, हो कि होइन? माथि टुप्पी तल ज ल्याएर राखिदिएपछि छ भयो। ल छियो छ, छियो छ, छियो छ। अब यो तेर्सो र अनि यस्तो गरेपछि छ हो कि होइन? भनेपछि यो तेर्सो सानोको टुप्पी छ नि, यो चाहिँ यसरी ठाडो भएर पनि आउँछ। के गरी आउँछ अरे? यो जुन यो तेर्सो चाहिँ यसरी ठाडो भएर नि आउँछ, यो पनि के हो? छ हो है। नझुक्किनु होला। सुरुमा तेर्सो ठाडो तान्दा नि भयो, अनि तेर्सो गरेर यो गरेपछि के भयो? छ हुने रहेछ। कति स्टेपमा बन्यो? 3 स्टेप। अब के को पालो आयो? खियो ख। ल ख त नेपालीमा यस्तो छ, कोरियन पनि यही हो, अभियसली होइन, कुनै बाङ्गो होला, कोही यस्तो होला। ल हेरौँ कस्तो छ भन्दा सुरुमा ख लेख्नको लागि चाहिँ यो ग लेखा जस्तो सेम लेख्नु त। ल लेख्नुभयो भने अब ट्याक्क लगाएर यो बिचबाट उल्टो एफ बनाइनु त। अब उल्टो एफ भनेर फेरि सुरुमा यस्तो गरेर यो गर्न पाइयो त? हो, पाइएन नि त। सुरुमा के गर्नु पर्यो? ग जस्तो अनि ट्याक्क उल्टो एफ त के रहेछ? ख। खियो ख बोल्दै खियो ख, ख ख ख, यसरी 5-6 वटा लेखिदिनु होला। कति स्टेप? 2 स्टेप। अब पालो के आयो? थियो थ। थियो थ लेख्नको लागि चाहिँ सुरुमा तपाईँको लाइन यो हो कि होइन भने सुरुमा माथि तेर्सो लाइन तान्नुहोस्, यहीसँग प्यारलल हुने गरी अर्को तान्नुभयो र अनि अघि न यसरी लेखाएको होइन, न्यून न, न्यून न लेख्ने बेला यस्तो हो भनेपछि अब यहाँबाट ट्याक्क के बन्यो यो इङ्ग्लिसको ई। ई त कोरियनमा के रहेछ? थपो रहेछ। ल अब ई भनेर यसरी टुई टुई हान्दै हिँड्ने हो? होइन, किनकि यसमा नि तरिका छ है। सुरुमा के गर्नुपर्ने रहेछ भन्दाखेरि सुरुमा तेर्सो, त्यसपछि अर्को पनि प्यारलल र यो नजोडेपछि के हुने रहेछ? थ। थियो थ बोल्दै थियो थ बोल्नु पनि पर्छ है। एक स्टेप, दुई स्टेप, 3 स्टेप। बुझिरहनु भएको छ नि, म सँगसँगै लेख्नुहोस् है। 3 स्टेपमा के भन्यो? थ। यी त के रहेछ कोरियनको? थपो रहेछ। अब पालो के आयो? फियो फ। अब नेपालीमा फ कस्तो छ हेर्नु है। अब कोरियनमा फ लेख्नको लागि चाहिँ सुरुमा तेर्सो लाइन तान्नुहोस् अनि दुईटा तलतिर ठाडो लाइन तान्नु पनि, अनि योसँग प्यारलल हुने गरी यहाँबाट तानिदिनुहोस्। ल झ्याल जस्तो ट्याक्कै पुरानो, अब पहिला पहिलाको झ्याल जस्तो के, अहिले चाहिँ अब आल्मुनियमको विभिन्न सिसे सिसाले बनेको झ्यालहरू आउन लागे, तर हाम्रो पालामा चाहिँ पुरानो घर यस्तै किसिमको झ्यालहरू हुन्थ्यो क्या। ल सुरुमा के अरे एक स्टेप अनि दुई स्टेप, 3 स्टेप, त्यो बन्न त 4 स्टेप भनेको है। सुरुमा के गरौँ? तेर्सो लाइन, त्यसपछि दुईटा ठाडो अनि फेरि यो बराबर हुनु पर्यो। झ्याल जस्तो त के रहेछ? फ पो रहेछ। फियो फ बोल्दै है, एक स्टेप, दुई स्टेप, 3 स्टेप, 4 स्टेप बन्यो। यहाँ मैले स्टेप पनि लेखेर आएको छु है, कुन तरिकाले बनेको छ भनेर। अब माजिमाग यो सिङ्गल भवे सिङ्गल कन्सोनेन्टको चाहिँ अब हामी केमा आछौँ? अन्तिममा छौँ। हिउत ह। ह त यस्तो छ भने कोरियनमा कस्तो होला भन्दाखेरि सुरुमा तेर्सो लाइन तान्नुहोस्, तान्नुभयो, योभन्दा अलिकति लामो र अनि यहाँ यो ङ गर्ने बेला गोलो गर्नुभएको हो किन? ओ ट्याक्क यो तानिदिनु, यो त के रहेछ? अ। सानो ठुलो गोलो युत ह, सानो ठुलो गोलो युत ह बोल्दै। अनि यहाँनिर तेर्सो तानेर यो गरे पनि छ, यो ठाडो तानेर यस्तो गरे पनि छ हो किन? भने जस्तै गरी यो तेर्सो तानेर यो गरे पनि ह हो, र यही तेर्सो लाइन चाहिँ यसरी ठाडो भएर आए पनि यो के हुन्छ? अ हुन्छ है। नझुक्किनु होला, एक दुईवटा हेर्नुहोस्। अ, अ, अ। कति स्टेप बन्यो? सुरुमा एक स्टेप, दुई स्टेप, तीन स्टेप। ल, अब हामीले चाहिँ सिङ्गल कन्सोनेन्ट साउन्ड जुन 14वटा छ त्यो चाहिँ हामीले पढिसक्यौँ, लेख्यौँ मजाले। अब लेख्न मात्र जानेर हुँदैन, पढ्न पनि हामीलाई आउनुपर्छ है त। यसलाई म सँगसँगै मैले जसरी भन्छु त्यसरी उल्था गर्नुहोला। सुरुमा के हो? गिय ग, ग ग ग, न्युन न, अ, दिगुत द, हो कि होइन? भनेपछि अब यसलाई हामीले ठाडो रूपमा चाहिँ तारासे गर्नुपर्छ है। मैले जसरी भन्छु त्यसरी भन्नुहोला। ग न द र, के? ग न द र, ग न द र म। बोल्नुहोस् है, म ग न द र पढिनु है। म सँगसँगै सुरुमा यसलाई ग भन्नुपर्छ। ग न द र म ब स। फेरि भन्नुहोस्, ग न द र, ग न द र म ब स। हामीले कहाँबाट स्टार्ट गर्नुपर्छ भने गदेखिबाट यो ससम्म चाहिँ एउटै स्वरमा ल्याउनुपर्छ कि। गीत पनि अब लय हालेर गाइयो भने त अलि राम्रो सुनिन्छ होइन, जो पायो त्यसले गाउँदाखेरि त राम्रोसँग सुनिँदैन, त्यही भएर अलिकति लय हालेर गाउनु पऱ्यो कि, यसलाई पनि लयमा भन्नु पऱ्यो है। ग न द र म ब स। अब यो तिनवटा ङ ज छ, यो तिनवटालाई फेरि गरौँ। ङ ज छ। अब यो चारवटा एकैचोटि। ख थ फ ह, ग न द र म ब स, तिनवटा ङ ज छ। अब चारवटा ख थ फ ह। ल, आजको भिडियो चाहिँ यति नै भयो। कस्तो लागेको छ पढेको बुझ्नु भएको छ भने, जो अब कोरियन भाषा चाहिँ घरमै बसेर पढ्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो अवश्य नै सेयर गरिदिनु होला र मेरो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला। अनि हामी अर्को भिडियो पनि यसकै अब सिङ्गल त पढ्यौँ, मिक्स पनि पढ्नेछौँ। त्यो मिक्सको चाहिँ हामी तत्कालै भोलि नै भिडियो लिएर आएर बनाएर लिएर आउनेछु। 감사합니다.